हेलो साथीहरू, नमस्ते, नमस्कार। तपाईँ चाहिँ आरामै हुनुहुन्छ होला, हामी चाहिँ आरामै छौँ। अब तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? हामी चाहिँ आज यहाँ खेतमा ट्र्याक्टर यो पानीमा चाहिँ अहिले रोप्नको लागि 4 गतेदेखि बोलाएको, ट्र्याक्टर नभ्याएर भर्खर आज चाहिँ अब ट्र्याक्टर आएर चाहिँ यहाँ धमाधम जोत्दैछु। यतातिर चाहिँ अब ट्र्याक्टर आएर है, अहिले चाहिँ ट्र्याक्टरले धमाधम जोताइ हुँदैछ। अनि अब भोलिदेखि चाहिँ रोपाइ गर्नु भोलि चाहिँ भनेको। अब पानी पनि खासै प्रशस्ति छैन। यतातिर चाहिँ यो पुरा यत्तिकै बाँकी नै छ, यो पनि सबै रोप्नुपर्ने हो। यो अब ढोडसोड नकाटिकन यो चाहिँ यत्तिकै जोत्ने भनेर ढोड पनि नकाटिराखेको। अब यहाँ चाहिँ आज चाहिँ यतातिर चाहिँ अस्ति बाँझो जोतेको थियो, आली काटेर आली लगाएको थियो, यहाँ चाहिँ अब जोतिँदैछ आज। यो चाहिँ अब त्यहाँ एक सुरको जोतियो, अनि त्यो तल्लो कानले पनि जोत्नुपर्ने छ, यो अब जोतिँदैछ। यहाँदेखि अब यो कान्लो चाहिँ यो पर निकै परसम्मै छ, यो यता जोतिसकेर जोत्दै जोत्दै उता लाने हो। अब अहिले चाहिँ यहाँ धमाधम जोत्दै हुनुहुन्छ। यो ट्र्याक्टर पनि यहाँ नभ्याएर पानमारादेखि मगाएको ट्र्याक्टर, अब अहिले चाहिँ यहाँ ट्र्याक्टरले जोत्दै हुनुहुन्छ। अनि भोलिदेखि चाहिँ अब रोप्नु भनेर अस्ति नै बिउ काटेर आज 3-4 दिन भइसक्यो बिउ काट्न थालेको, बिउ चाहिँ काटेर सिद्ध्याइयो। अनि आज चाहिँ अब ट्र्याक्टरले जोतेर भोलि चाहिँ यहाँ रोपाइ चाहिँ अब हाम्रो चाहिँ भर्खर सुरु हो, यो सुरु रोपाइ। अब आजदेखि ट्र्याक्टर लगाएर रोप्न चाहिँ कति दिन लाग्छ, भर्खर अब आज चाहिँ ट्र्याक्टर चाहिँ लगाइँदैछ। अब यो ट्र्याक्टर लगाइसकेर आज चाहिँ लगभग ट्र्याक्टर चाहिँ लगाएर सिद्धिन्छ होला यता तलतिर चाहिँ। यहाँदेखि मासतिर चाहिँ ट्र्याक्टर लगाउनलाई अब पानी पनि आएको छैन, अहिले खासै ट्र्याक्टर पनि भ्याएको पनि छैन। यो पनि धेरै दिनमा बल्ल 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 ट्र्याक्टर भ्याएर, ट्र्याक्टर बल्ल बल्ल भ्याएर अनि बल्ल बल्ल ट्र्याक्टर भ्याएर ट्र्याक्टर चाहिँ अहिले जोत्नु भएको छ।
यसो गर्नु नि, यो पानी छ नि, पानीमा त भयो नि।
यतातिर चाहिँ पुरा जोत्दै हुनुहुन्छ हाम्रो बाजे जत्तिकै हुनुहुन्छ उहाँ चाहिँ उमेरमा चाहिँ अब उहाँले चाहिँ जोत्दै हुनुहुन्छ, पानमारदेखि आएर जोतिराख्नु भएको छ। अब पानी खाने भनेर चाहिँ पर्खिनु भएको छ।
हो त, पानीमा हुन्छ क्या।
अब यो जोतिसकेर यहाँदेखि पर पनि निकै छ, यहाँदेखि तल्लो कान्लो पनि निकै लामो छ, लगभग 2-3 घन्टा जति लाग्छ होला। अब अहिले जोत्नु थालेको 1 घन्टा हुन आँट्यो भनेपछि अझै 3 घन्टा जति चाहिँ अझै लाग्छ होला, समथिङ 4-4.5 घन्टा जति चाहिँ टोटल लाग्ने भयो यो जोत्नलाई। र फेरि ढुङ्गा अलिक प्रशस्ति नै छन्, ढुङ्गै ढुङ्गा, त्यही भएर खासै त्यति साह्रो मिलन चल्दैन जोत्नलाई। मिलन नचलेको कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै जोत्दा टाइम चाहिँ अलिक निकै लाग्छ। अनि हाम्रो चाहिँ भर्खर रोपाइ अब सुरु हुनलाई आजदेखि चाहिँ जोतिँदैछ। हामी चाहिँ अहिले यो कुलो लिन जाँदैछौँ खोलामा, यहाँ खोलामा कुलो लिन। यता बाजे पनि दुईजना जाँदैछौँ यतै बुढा बाजेसँग। लगभग आधी घन्टा जति चाहिँ लाग्दो रहेछ आइपुग्न, होइन बाजे? ट्र्याक्टर चाहिँ अब पानी नपाएर उभिरहेछन्, हामी चाहिँ खोलामा, यो बुढी खोला, यो चाहिँ एकदम बुढी खोला, बुढी खोलाको कुलो हो। अब यो लगभग बुढी खोलाको सिरानी सिरानी हो यतातिर चाहिँ। यतातिर चाहिँ अब चैत वैशाखमा फेरि बुढी खोला सुकिहाल्छ, तलतिर तलतिर त बुढी खोला अब प्रशस्ति नै हुन्छ। यतातिर चाहिँ यो मान्छेहरूले अब आफ्नो राम्रोको लागि कसैको नाममा पार्टी सार्टी हालिदिनु भएको छ। यहाँ चाहिँ
मोटीको फोटो,
मोटीको
मोटीको फोटो
यहाँ त ऊ होइन हजुरबा, यहाँ त चण्डीथान होइन त यहाँभित्र टन्डीथान बुढी खोला चाहिँ अब पुरै गाङ्गा गुङ्गुङ भएर झरेर यस्तो छ। हामी चाहिँ अहिले बुढी खोला पुग्न आँट्यौँ। त्यो राई साइलाको छोराको यतै मास्टर होइन च्यान? तपाईँ आउनुभयो कि आउनु भएन?
म
मलाई हामी आउनुभयो। त्यो सोनिलाको बोजूको पनि यतै होइन?
त्यतै हो सबै।
अँ, दिलेको बाउ यो माथि ठुलो रुख भएतिर चाहिँ पुरा च्यानघारी छ।
ए यो उतै देख्नुभयो यहाँ सबै।
अँ, च्यानघारी नै च्यानघारी। हामी चाहिँ अब यहाँ कुलो लिन जाँदैछौँ। हाम्रो कुलोको मन चाहिँ कहाँ रहेछ हौ?
ओ परै
अझै माथि नै छ?
हो
माथिल्लो कुइनेटो?
उयो पर भित्तामा पहेँलो धाराहरू छैन।
अँ, ए खोलामा पानी कत्रो छ?
ओ ठुलै रहेछ।
ए पानी त रहेछ खोलामा त। यो कुलो चाहिँ फर्काएर
त्यो सबै फर्काउनु पर्छ।
यत्रो छ। हाम्रो चाहिँ अब यहाँदेखि पुग्दा पुग्दै यता र उति चुँदा चुँदै चुँदा चुँदै पानी चाहिँ खासै ठुलो पुग्दैन खेतमा चाहिँ। यतातिर त ठुलै छ नि पानी कुलैमा पनि। यो कुलोमा पुग्दा पुग्दै एकदम सानो भइहाल्छ।
पुग्दा पुग्दै ठुलो हुन्छ।
पाइप यो त के खानेपानीकै पाइप होला होइन?
हो
खानेपानीको पाइप यसरी लगाएर थुप्रै घरहरू मिलेर लानुभएको छ यहाँबाट। चैत वैशाखमा त अब यतातिर पानी भन्ने केही हुँदैन।
खाने पानी होइन, यो अस्ति यहाँ कुलो भर्छ नि, त्यति बेला पानी छ।
अँ, यहाँ त जेसिबी लिएर खनेको होइन त्यो कुलो। यहाँ हाम्रो कुलोको मन उठाउन चाहिँ जेसिबी लिएर खनेर पानी त ठुलै छ नि, के गर्नु, वहाँ पुग्दा एकदम सानो हुन्छ, यहाँ माथि ठुलो छ। यो पाइप त खोलाले हिँडाइदिएछ, पाइपै लग्दैछ यहाँ।
यहाँदेखि नै लगेको सबै लगेको।
यतातिर नि उठाउनु भएको होइन अस्ति मन,
निको सानो रहेछ क्या हो।
यहीँदेखि होला जेसिबीले खनेको। यतातिर चाहिँ पुरा यस्तो भएर पहिरो गएर यहाँ चाहिँ अब पानी पुरै यहाँबाट यता खोला हानेर आएर यो यस्तो पारेर पुरै लडो। त्यही भएर मान्छेले उठाउन खासै सम्भव नभएर जेसिबीले चाहिँ यो मन उठाएको। अब बर्खामा खोलाले के गर्छ, यो ढुङ्गाहरू यो सबै जेसिबीले यता राखिदिएको हो खोलो छेकेर। अब खोलोको कुलाको लागि चाहिँ यतिको चाहिँ मिहिनेत चाहिँ गरेको छ। अब धान फलाउनको लागि एकदम गाह्रो छ। यो खोलो चाहिँ यतातिर आएर यो कुलो सुलो सबै भत्काइदिएर अनि जेसिबीले चाहिँ ढुङ्गाहरू सबै भत्काइदिएको। हामी चाहिँ अहिले यो बुढी खोलामा आइपुग्यौँ। बुढी खोलामा चाहिँ अब हामी यो कुलोलाई चाहिँ अलिक ठुलो बनाएर लानेछौँ। यहाँबाट काट्ने केही ल्याइएन, सेउला कसरी भाँचेर हाल्नु पर्थ्यो होला। बुढी खोलाको मन चाहिँ यही हो। पहिला माथिदेखि डङ्गै फर्काउनुपर्छ। पानी सबै यतातिर जाँदै रहेछ। ल पानी चाहिँ ल प्रशस्ति नै रहेछ। यतिको पानी भनेको धेरै हो। अहिले यो बुढी खोलामा खास ठुलो पानी परेको छैन। हामी चाहिँ यहाँनिर चाहिँ ढुङ्गाको चेपमा चाहिँ पुरा पानी पलाउँदैछ। यहाँनिर चाहिँ यहाँ माटो अलिअलि हालेर अलिअलि गहिरो गहिरो पारेर कुलो अलिक ठुलो बनाएर लग्यो। यहाँनिर दुईजना मात्रै भयो, खासै काट्ने साट्ने केही ल्याइएन। अनि यहाँ अलिकति माटो यहाँबाट काटेर लिएर यहाँ अलिकति, अनि त्यहाँ माथि अलिकति त्यो भित्ताको झार उखालेर लगाएर कुलो चाहिँ यत्तिको पाऱ्यो। अब हामी चाहिँ यहाँदेखि फर्किँदैछौँ। यो कुलो बनाउनको लागि चाहिँ अलिकति दुई चारजना मान्छे बढी आएर यसो झारसार काटेर स्याउलाहरू काटेर हल्का माटो साटो लगाएर अलिअलि ढुङ्गालाई थिच्दैदेखि चाहिँ बनाउँदाखेरि चाहिँ अलिक राम्रो हुने रहेछ। दुईजना मात्रै भयो, दुईजनाले चाहिँ अब खासै सम्भव पनि भएन। हामीले फेरि काट्ने पनि केही ल्याइएन, काट्ने ल्याएको भए त अलिकति त अझै ठुलै बनाइन्थ्यो होला। के भन्छ अलिकति पहिलेभन्दा केही मात्रामा चाहिँ यसो हो कि भन्ने सोच मात्रै हो। अब खासै नभए त ठुलो त गर्न सकिएन। यहाँबाट चाहिँ यत्रो ठुलो जाँदैछ। अब यो टाढा भएको कारणले गर्दाखेरि यहाँबाट गएको कुलो जाँदा जाँदै जाँदा जाँदै त्यत्तिकै हराइहाल्छ। यहाँ चाहिँ ढुङ्गाहरू थियो सबै जेसिबीले पल्टाएर यहाँ खोलो छेकेको, कुलो नबगाओस् भनेर चाहिँ पहिले कुलो यतातिर खोला पसेर चाहिँ यो पुरै यो जेसिबीले नै बनाएको हो। यहाँबाट जेसिबी आएर यता तलदेखि आएर यो डाङडुङ पहिरो लडेर यो खोलेर सबै कुलो जति लगिदिइहाल्यो। त्यही भएर जेसिबी लिएर खनेर यतिको यो यतातिर त एकदम राम्रो छ, त्यो खोला नपस्छ भनेर उता पनि त्यहाँनिर यति चाहिँ छेक्न छेकेको छ। अब यो कस्तो हुँदो रहेछ, यो ढुङ्गा सबै जेसिबीले नै पल्टाएको होइन त यहाँ?
त्यो चाहिँ त्यो परको उसले फुटाएको
ए परको दाइले फुटाइदिएको। कहाँ थियो यो ढुङ्गा चाहिँ?
त्यही थियो।
ए यहीँ थियो, यहीँदेखि फुटाएर।
यो तल्लोकै यो मेरो
अँ यो चाहिँ यहाँ हाम्रो एउटा दाइ हुनुहुन्छ ढुङ्गा फुटाउने, उहाँले नै फुटाउनु भएको अरे यो ढुङ्गाहरू चाहिँ सबै। यो ठुलो ढुङ्गा देखेको यो पनि फुटाएको छ उता बिचमा। यो ढुङ्गाहरू सबै फुटाएको ढुङ्गा हुन्, तर ठुल्ठुलो फाला फाला निकालेर जेसिबीले चाहिँ यता हालिदिएको मात्र हो। ढुङ्गा चाहिँ यहीँको ढुङ्गा हुन्, यो त्यतिकै ठोकेर अब हामी चाहिँ यहाँबाट घरतिर फर्क्यौँ। अब अहिले म तल गएर खेतमा फेरि एकचोटि हजुरहरूसँग जोडिनेछु। अहिलेको लागि चाहिँ अब यत्तिकै बिदा हुन चाहेँ। यहाँबाट अब हामीलाई समथिङ आधी घन्टादेखि लिएर 40 मिनटसम्म चाहिँ लाग्छ हामीलाई खेतसम्ममा पुग्नको लागि। निकै लामो छ समय, कुलो पनि धेरै लामो छ। अब यहाँदेखि चाहिँ हामी सरासरी त्यो फर्किने नै छौँ। भयो धेरै नखन्नु, अब यत्तिकै यहाँभन्दा जति नै खने नि जाँदैन नि, यत्रै कुलो। खुकुरी सुकुरी लिएर आएको भए त अलिक ठुलो लगिन्थ्यो नि। ल अहिले चाहिँ हामी बल्ल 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 4 बज्न 8 मिनट बाँकी छ। अहिले चाहिँ घर आएँ, रुममा यो बारीमा खेतमा आइपुग्यो। कुलो चाहिँ लिएर आइयो। एकदम गाह्रो तरिकाले जोताएर चुहुँदै चुहुँदै खोलादेखि अलिकति बढाएर ल्यायो। बाटैभरि चुहुँदा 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 बल्ल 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 थुन्दा थुन्दा बल्ल सानो चाहिँ ल्याइ पुऱ्याइयो। लगभग अब जोतेर चाहिँ सिधिन सिधिन लागेछ। अब खासै धेरै रहेनछ, लास्ट हाल्नु थोरै छ। जोत्न चाहिँ पुरा यस्तो बनाएर यो खेत चाहिँ ट्र्याक्टरले पुरै जोतेर भ्याइन आँटेछ। अब थोरै बाँकी रहेछ, अब त्यहाँ हल्का जोत्दैछ। हामी चाहिँ बाजेसँग कुलो लिन गयौँ। यतातिर चाहिँ जोत्न चाहिँ धराइ धराइ जोतेछन्। हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। यतातिर चाहिँ अब जोतीभरि छुट्टी हुने बेला भएछ। बाजेको चाहिँ अब अझै जोत्नु निकै नै होला कि। हाम्रो चाहिँ लगभग अब अन्तिम मात्रै बाँकी रहेछ। अब त हाम्रो अवस्थै छ काम कुरो। आजको भिडियो चाहिँ म यति नै हाल्नेछु। फेरि भोलि अर्को भिडियोमा अब रोपेको भिडियो चाहिँ भोलितिर हाल्नेछु। भोलि कतिखेर हुन्छ रोपाइ, अब खेताला खोज्नु पऱ्यो, गाह्रो छ काम जानलाई। अहिले चाहिँ यहाँ निस्किसकेको छ ट्र्याक्टर। अब चाहिँ हाम्रो छुट्टी चाहिँ भइसकेको छ।
र यो भिडियोलाई चाहिँ म यति नै अन्त्य गर्दछु। फेरि भोलि अर्को भिडियोमा भेटौँला।